안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज पनि मैले तपाईहरुका लागि नयाँ एडभान्स बुकको लेसन 1 देखि 20 सम्मका महत्त्वपूर्ण इक्जाममा आउने खाले मुहसुल थेहान क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आजको क्लासमा पनि हामी मुहसुल थेहान क्वेसनहरू के कसरी छनौट गर्ने भन्ने कुराहरू पनि सिक्नेछौँ। त्यसको लागि विद्यार्थी साथीहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै ढिला नगरी आजको क्लास भने हामी सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला भन्दै क्लास हामी सुरु गरौँ। ल, आज मैले युनिट 1 देखि 20 सम्म सोध्न सकिने भनेको छ हैन, सोध्न सकिने महत्त्वपूर्ण मुहसे थ्यान क्वेसन भनेको छ। अब आज हामी 15वटा मुहसुल थ्यान क्वेसनहरू प्र्याक्टिस गर्ने जमर्को गर्नेछौँ हैन। जहाँसम्म लाग्छ हामी 15वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्न सक्छौँ। थाम खुरुलिलको मुहसे थ्यान खुरिन्जी खुरुसिप्सियो भनेको छ। तलको लाइन पढेर महसुल थ्यान के को बारेमा, कुन चिजको बारेमा बढी फोकस गरेको छ, त्यो भित्र कुन चिजलाई बढी टार्गेट गरेको छ त्यसको बारेमा लेखिएको लाइन हुन्छ अरे, त्यो लाइन अथवा त्यो हरफ हुन्छ अरे, त्यसलाई चाहिँ के गर्नुहोस्, खोरु सिप्सियो छान्नुहोस् भनेको छ। ल, अब मैले एन्सर भन्नुभन्दा अगाडि तपाईहरुले कमेन्टमा एन्सर दियो भने राम्रो हुन्छ हैन। ल, 1 नम्बर कति हुन्छ यसो गेस गर्नुहोस् त। 1 नम्बरमा मेङजल छुक्खा भनेको छ हैन, चाडपर्वको बधाईको कुरा गरेको छ। अनि सेङिल छुङ्ग्यो सङ, सेङिल छुङ्ग्यो सङ भनेको जन्मदिनको, छुङ्ग्यो सङ भनेको महत्त्व भनेको, अनि हेङसा छुक्का भनेको उत्सवको बधाई भनेको छ भने सेङिल छुक्का भनेको जन्मदिनको बधाई। ल, अब के को बारेमा मेन फोकस टार्गेट केलाई राखिएको छ त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। उसरी एक दुईवटा मिल्दोजुल्दो हुन्छ, मेन केमा फोकस हुन्छ त्यसलाई चाहिँ हेरौँ है। सुरुमा सेङिलको कुरा गर्यो होइन। सेङिरुई भनेको जन्मदिनमा अथवा जन्मदिनको खेङ्गुएदो अवस्थामा पनि। अब याङ्ने खिजोनुरो भनेको छ। याङ्ने खिजोन भनेको अङ्ग्रेजी पात्रोद्वारा मापदण्ड गरिने अथवा याङ्ने खिजोनुरो हानुन भनेको अङ्ग्रेजी पात्रोको मापदण्डद्वारा हानुन भनेको गर्ने सारामी हितको मान्छे पनि भएर उम्न्य खिजोनुरो भनेको उम्न्य भनेको के हो, कोरियन पात्रोको मापदण्डद्वारा हानुन सारामी इसुमिदा गर्ने मान्छे चाहिँ छन्। के चाहिँ गर्ने मान्छे? जन्मदिन। मेन फोकस त सेङिलको आइसक्यो नि त होइन। अब सेङिलकै अवस्था गर्ने हो भने अङ्ग्रेजी पात्रो र कोरियन पात्रोद्वारा अथवा कोरियन पात्रोको मापदण्डद्वारा गर्ने मान्छेहरू छन्। यिरखे यसरी याङ्नेग्वा उम्न्यगी भनेको अङ्ग्रेजी पात्रो र कोरियन पात्रो हाम्के भनेको सँगै सुइगो इसस लेखिएको भएर छिन्चा छङमाल छाम भनेको साँच्चीकै सेङिरी आनिन नारे जन्मदिन नभएको दिनमा पनि फेक्वा जमिना डिपार्टमेन्ट स्टोर अथवा फेङ्गोन दोङुरो बुथ भनेको अस्पताल आदिद्वारादेखि खोगेङनिम भनेको ग्राहकको सेङिल छुक्का हाम्निदा ग्राहकलाई जन्मदिनको बधाई दिन्छन्। रानुन भनेका जस्ता मुन्जारुल फानुन म्यासेजहरू प्राप्त गर्ने, हेफुनिम भनेको ह्याप्निस अथवा रोमाञ्चक कुराहरूको अथवा रोमाञ्चकहरू पनि इरनागिदो हाम्निदा। इरनादा भनेको अब यसले त धेरै अर्थ जनाउँछ, उत्पन्न हुन्छ, ह्याप्निस कुराहरू आउँछ भन्न खोजेको। इरनादा भनेको सुतेर उठ्नु पनि हो नि त होइन। अब यहाँनिर चाहिँ देखा पर्छ, उत्पन्न हुन्छ भनेर बुझ्दा पनि भयो। अब मेन फोकस चाहिँ के को गरेको छ? मेन चाहिँ सेङिलकै फोकस गरेको छ नि त होइन। जन्मदिन चाहिँ कोरियन पात्रो र अङ्ग्रेजी पात्रोबाट मनाइन्छन् अरे। अनि त्यो मनाउने भएको कारणले त्यो कोरियन क्यालेन्डरमा अङ्ग्रेजी पात्रो र कोरियन पात्रो सँगै लेखिएको हुन्छ अरे। जन्मदिनको अथवा नभएको दिनमा पनि डिपार्टमेन्ट स्टोर र अस्पताल जस्ता ठाउँहरूमा पनि ग्राहकहरूलाई जन्मदिनको बधाई भन्ने जो मेसेज प्राप्त गर्ने ह्याप्निजहरू हुन्छ अथवा खुसीपन रोमाञ्चक कुराहरू पनि उत्पन्न हुन्छ भनेपछि यहाँनिर सिधै सेङिल छुक्का। जन्मदिनको बधाईको बारेमा। सेङिल जन्मदिनको छुङ्योसङ भनेको महत्त्व, त्यो जन्मदिनको महत्त्वको बारेमा त कुरा गरेको होइन, त्यो जन्मदिन बनाएर त्यसको महत्त्व चाहिँ के हो त्यसलाई फोकस गरेको छैन नि त। बरु जन्मदिनमा बधाई दिनेको बारेमा चाहिँ के गरेको छ, मेन फोकस गरेको छ। हेङसा छुक्का भनेको उत्सवको बधाईको बारेमा पनि लेखिएको लाइन होइन। ल दुई नम्बर यसो गेस गर्नुहोस्, नजानेका मिनिङहरू लेखिहाल्ने है। अनि सामिल जल भनेको यो स्वतन्त्रता दिवस हो हैन, 3 महिना 1 गते पर्छ स्वतन्त्रता दिवस सामिल जल। अनि छुसक भनेको कोरियाको चाड भइहाल्यो। खुल्लो जाविनाल भनेको श्रमिक दिवस भइहाल्यो भने सक्का थानसिनिल भनेको बुद्ध जयन्ती। ल के भनेको छ यता मजाले बुझौँ। इगसुन यो चिज चाहिँ अनि छन्जकुरो भनेको छ, नयाँ मिनिङहरू आउन सक्छ हैन। छन्जकुरो भनेको छ, छन्जकुरो भनेको पूर्ण रूपमा, मजाले बुझ्नुहोस् है। यसलाई चाहिँ छन्जकुरो भनेको पूर्ण रूपमा नोदोङजाबाट नोदोङ खेगुबे भनेको छ। नोदोङ भनेको कामदार हो अथवा मजदुर, यो खेगु भनेको समूह अथवा वर्गलाई के भन्छ? खेगु भन्छ। अब मजाले मिलाएर पढ्नुहोस् त, नोदोङ खेगु भनेको तपाईको मजदुर वर्ग, मजदुर वर्गमा। अनि यहाँनिर हेर्नुहोस् त, यो पनि तपाईहरुको लागि नयाँ मिनिङ हुन सक्छ हैन। नोदोङ खेगु भनेको मजदुर वर्गमा। अनि यहाँनिर फाच्छजिदाबाट भनेको, फाच्छजिदा भनेको समर्पित गर्नु भन्ने हुन्छ। फाच्छजिदा भनेको के गर्नु? समर्पित गर्नु। फाच्छजिन समर्पित गरिएको हारु इम्निदा दिन हो। यहाँनिर तपाईको फाच्छिदा अथवा तपाईको फाच्छिदा अथवा फाच्छजिदा भनौँ न हैन, समर्पित गर्नु भन्ने हुन्छ। अनि मानुन खुक्काएस भनेको धेरै राष्ट्रमा इनारोल यो दिनलाई थारुन नारे फरक दिनको रूपमा खिन्ने माम्निदा स्मरण गरिन्छ। खुरना तर छोइदे भनेको बढीमा, अधिकतम बढीमा अथवा बढी अधिकतम खुक्काएस राष्ट्रमा इनारोल यो दिनलाई ओओल इरिल भनेको 5 महिना 1 गते छङाम्निदा निश्चित गरिएको छ। अब फेरि एकचोटि हेरौँ। इगसुन यो चिज चाहिँ छन्जकुरो भनेको पूर्ण रूपमा, छन्जकुरो पूर्ण रूपमा। अनि नोदोङ खेगुबे भनेको छ। अब मजाले भन्नुहोस् त, नोदोङ खेगु भनेको मजदुर वर्गलाई अथवा वर्गमा। अनि फाच्छजिन भनेको समर्पित गरिएको हारु इम्निदा दिन हो अरे। यो चाहिँ अब तपाईको पूर्ण रूपमा मजदुर वर्गलाई समर्पित गरिएको दिन हो। मानुन खुक्काएस धेरै राष्ट्रमा यिनीहरू यो दिनलाई चाहिँ थारुन नारे भनेको फरक फरक दिनको रूपमा खिन्ने माम्निदा स्मरण गरिन्छ। खुरना तर छोइदे भनेको अहिले अथवा छोइदे बढीमा, खुक्काएस भनेको अधिकतम भनौँ न, छोइदे भनेको अधिकतम खुक्काएस राष्ट्रमा यिनीहरू भनेको यो दिनलाई ओल इरिल 5 महिना 1 गते जो निश्चित गरिएको दिन हो त्यसलाई खुल्लो जाविनाल श्रमिक दिवस भनेर भनिन्छ। ल 3 नम्बर, 3 नम्बर गेस गर्नुहोस्। यहाँनिर उन्दोङ सिगान भनेको छ हैन, व्यायाम गर्ने समय। अनि खत्किउई छुङ्योसङ भनेको छ। अनि खत्की भनेको हिँडाइको, छुङ्योसङ महत्त्व, त्यो हिँडाइको महत्त्व चाहिँ के हो। अनि उन्दोङुई इजम भनेको छ। उन्दोङ भनेको व्यायामको, इजम भनेको पनि फाइदा है। इजम भनेको के हो? फाइदा। अब त्यो व्यायाम गर्यो भने के फाइदा हुन्छ? हेथेक भनेको पनि फाइदा, इइक भनेको नाफा, मिनिङहरू त धेरै छन् त हैन। इजम तपाईले अस्ति इइक हेथेक भनेको के भनेर पढेका थियौँ, फाइदा। अर्को नयाँ मिनिङ इजम भनेको पनि फाइदा है, व्यायामको फाइदा अरे। अनि सुथुरेसुरुल हेसोब भनेको त्यो तनाव हटाउने तरिका चाहिँ के हो, त्यो तनावलाई चाहिँ कसरी हटाउने, तनाव हटाउने तरिकाको बारेमा मेन फोकस गरेको छ कि, अब अनि खेलकुद अथवा उन्दोङको फाइदाको बारेमा छ कि, व्यायाम गर्ने समयलाई बढी प्राथमिकता गरेको छ कि, अनि त्यो हिँड्यो भने त्यसको महत्त्व चाहिँ के हुन्छ त्यसको बारेमा बढी टार्गेट गरेको छ, त्यो हेरौँ। सुरुमा चाहिँ उन्दोङुल भनेको छ। उन्दोङ भनेको व्यायाम, मोम ग्वा माउम भनेको, मोम भनेको शरीर, मोम भनेको के रहेछ शरीर, माउम भनेको मन, मोम ग्वा माउम भनेको शरीर र मन, मोदुए भनेको सबैमा। अनि खुङजङ जकिन भनेको सकारात्मक, खुङजङ जकिन भनेको सकारात्मक, एङ ह्याङुली मिछिम निदा भनेको सकारात्मक प्रभाव पार्दछ भनेको।
एङ ह्याङुल मिछिदा भनेको के रहेछ? सकारात्मक प्रभाव पार्नु, सकारात्मक प्रभाव पार्छ। यहाँनिर खुङजङ जकिन भनेको सकारात्मक, एङ ह्याङुल मिछिदा भनेको प्रभाव पार्नु। यो उन्दुङ छ नि, यसले चाहिँ शरीर हैन, माउ भनेको मन, मोदु भनेको सबैमा सकारात्मक एङ ह्याङुल मिछिन मिदा प्रभाव पार्छ। मेल प्रत्येक दिन साम्सी बुन्सिक भनेको 30 मिनेटका दरले खत्कीमान हेदो, हिँडे अथवा खत्ता भनेको हिँड्नु, खत्कीमान हेदो। अब प्रत्येक दिन तपाईले 10 मिनेटका दरले हिँड्यो भने मात्र अथवा हिँड्यो भने अनि सुतुरेसु भनेको तनावलाई छुरीको भनेको घटाएर खनगाङ्गुल स्वास्थ्यलाई युजी हाल्सु सुम्निदा मेन्टेन गर्न सकिन्छ अथवा कायम गर्न सकिन्छ भनेको। ल, के को बारेमा बढी फोकस चाहिँ के को बारेमा गरेको छ त्यो बुझौँ। ल, एकचोटि हेर्नुहोस् त। उन्दोङुल भनेको व्यायाम चाहिँ मोम भनेको शरीर, माउम भनेको मन, मोदुए भनेको सबैमा, अनि खुङजङ जकिन भनेको मोदु भनेको सबै अथवा पुरैमा, खुङजङ जकिन भनेको सकारात्मक, एङ ह्याङुल मिछिम निदा भनेको सकारात्मक प्रभाव पार्दछ अरे। मेल प्रत्येक दिन साम्सी बुन्सिक भनेको 30 मिनटका दरले खत्कीमान हेड्यो, हिँडे मात्र गर्यो भने सुतुरेसुरुल छुरीको तनावलाई पनि घटाउने अनि खनगाङ्गुल युजी हाल्से सुन्दा स्वास्थ्यको ख्याल गर्न मेन्टेन गर्न सकिन्छ भनेपछि व्यायाम गर्ने समय कति बजेदेखि कति बजे हो समयको बारेमा छैन। यहाँनिर 30 मिनट देख्ने बित्तिकै तपाईले उन्दोङ सिगान लगाउने भएन। अब व्यायाम गर्ने समयमा के के भयो त्यो कुराहरूको मेन टार्गेट त होइन नि त। म यहाँनिर सुरुमा के भनेको छ मजाले बुझ्नुहोस् न। व्यायामले चाहिँ शरीरलाई यस्तो यस्तो गर्छ, सकारात्मक प्रभाव पर्छ। 30 मिनट व्यायाम गर्यो, त्यो खत्ता भनेको व्यायाम त हो नि। 30 मिनट व्यायाम गर्यो भने त्यो जो तनाव छ त्यसलाई पनि हटाउँछ र स्वास्थ्यलाई पनि मेन्टेन गर्न सकिन्छ भनेपछि हिँडाइको महत्त्वपूर्ण बुँदा अथवा महत्त्व पनि होइन। त्यो हिँड्यो भने के महत्त्व हुन्छ भन्ने कुरा पनि मेन फोकस होइन। उन्दोङै इजम, त्यो व्यायामको फाइदा चाहिँ के रहेछ? व्यायामको फाइदा भनेको शरीर, सम्पूर्ण शरीर र मनलाई सकारात्मक प्रभाव पार्ने, अनि 30 मिनट व्यायाम गर्यो भने आफूलाई भएको जो तनावलाई पनि हटाउने र स्वास्थ्यको मेन्टेन गर्न सकिने, त्यो के भयो? उन्दोङको फाइदा भयो। सुतुरेसु कसरी हटाउने, त्यो हटाउने हेसोबब भनेको समाधान गर्ने तरिकालाई मेन फोकस गरेको छैन। यो भन्दा पनि मिल्ने भनेको उन्दोङै इजम भनेको व्यायामको फाइदाको बारेमा हो। ल, 4 नम्बर थेजोङ खेतोङबाट 13-14 युनिटमा छ नि हैन, अलिकति मोडिफाई मात्र गरेको होला हैन, न त सबै बुकमा छन्, बुककै कुराहरूलाई समेटेर बनाएको छ। ल, अनि 4 नम्बर हेरौँ त। 4 नम्बर भनेको खनगाङे थ्यान स्वास्थ्यको बारेमा इन्सिक हादा भनेको पहिचान, इन्सिक भनेको पहिचान भनेको स्वास्थ्यको बारेको पहिचान भनेको, अनि छुक्चे ए थ्यान इन्सिक भनेको उत्सवको बारेको पहिचान, अनि ह्वानगेङे थ्यान इन्सिक भनेको छ, ह्वानगेङ भनेको वातावरणको थ्यान बारेको इन्सिक भनेको पहिचान, अनि फेसनसे थ्यान इन्सिक भनेको छ, फेसनसे भनेको फेसनको थ्यान भनेको बारेको इन्सिक भनेको पहिचान। के को बारेमा इन्सिक पहिचान चाहिँ अथवा के को बारेमा यो इन्सिक भनेको थाहा छ, पहिचान भनेको वर्णन भन्न खोजेको, के को बारेमा वर्णन गरिएको छ, पहिचान गरिएको छ भन्न खोजेको हो के। अब सलमेङ मात्र आउँछ भन्ने होइन नि त, इन्सिक भनेर पनि आउन सक्छ नि त। छोइगुन भनेको छ अहिले हालसालै, ह्वानगेङ ओयम भनेको छ, ह्वानगेङ भनेको वातावरण, ओयम भनेको प्रदूषण, ह्वानगेङ ओयम भनेको वातावरण प्रदूषण, मुन्जे भनेको समस्याको थ्यान बारेमा, ख्वानसिमी भनेको अब चाहना इन्ट्रेस्ट चाहिँ नोफाजीको सुविधा उच्च भइरहेको छ अरे। वातावरण प्रदूषणको बारेको जो इन्ट्रेस्ट छ, किन यो वातावरण प्रदूषण भयो भन्ने जो इन्ट्रेस्ट छ त्यो चाहिँ नोफाजीको सुविधा उच्च भइरहेको छ। नोफाजिदा भनेको उच्च हुनु है, बढ्नु भन्ने अर्थमा आउँछ। मानुन सारामदुरुन धेरै मान्छेहरू थेजोङ खेतोङुल भनेको इयोङ आगना सार्वजनिक यातायात प्रयोग गर्ने अथवा छाजन गरुल थानुन भनेको साइकल चढ्ने थुङ आदि। अनि छिनवान खेङ जकिन भनेको छ, यो छिनवान खेङ जकिन फाङबपुरो भनेको, यो छिनवान खेङ जकिन भनेको पर्यावरण मैत्री भन्ने हुन्छ है। पर्यावरण मैत्री भन्ने एउटा यो यातायातको नाम हो नि त हैन, अथवा शुद्ध के भन्न सकिन्छ भने पर्यावरण मैत्री यातायात जस्तै हो के यो फाङबबुरो तरिकाद्वारा। अनि इदोङ हारेगो भनेको छ, इदोङ हादा भनेको चलायमान गर्ने विचारले नोरेघागो सुम्निदा प्रयास गरिरहेका छौँ अरे। अनि तुहान फेरि इर अनि इरहोइयोङफुङ भनेको इल भनेको एक होइ भनेको ह्वा भएको छ, यहाँनिर होइ बनाइदिनु होला। इर होइ यङफुङ भनेको एक पटक मात्र प्रयोग हुने सामान, सायङुल भनेको प्रयोगलाई अथवा युज एन्ड थ्रो सामानलाई सामान सायङुल भनेको प्रयोगलाई छुरीगी उयो घटाउनका लागि। अनि एखुबेकिना यो बेगको नाम हो, त्यहाँनिर बेग लेखेको छ नि हैन। अनि एखुबेकिना भनेको इकु बेग भन्ने हो, एउटा ब्यागको नाम हो। अथवा खेन्योङ भनेको व्यक्तिगत प्रयोगको मूलब्याङ भनेको पानीको बोतल सायोङ हानुन प्रयोग गरिने साराम दूरी मान्छे पनि छुङ्गा आगो सुन्दा वृद्धि भइरहेका छन्। एकचोटि फेरि हेरौँ। छोइगुन अहिले ह्वानगेङ ओएम भनेको वातावरण प्रदूषणको मुन्जे थेयान समस्याको बारेमा ख्वान्सिमी चाहना राख्ने मान्छेहरू नोफाजीको सुन्दा उच्च भइरहेका छन्, बढिरहेका छन्। मानुन सारामदुरी धेरै मान्छेहरू थेजोङ खेतोङ लियोङ आगना धेरै मान्छेहरू चाहिँ के गर्छन् भने सार्वजनिक यातायात प्रयोग गर्ने अथवा छाजनगरुल थानुन भनेको साइकल चढ्ने। अनि छिनवान ख्याङ जकिन भनेको छ। अनि पर्यावरणीय मैत्री यातायातको फाङबबुरो तरिकाद्वारा इदोङ हारेको भनेको चलायमान हुने अथवा यात्रा गर्ने विचारले नोरेगाको सुन्दा प्रयास गरिरहेका छौँ। त्यो पनि प्रयास गरेका रहेछ हैन। अनि त्यो जस्तै छिनवान ख्याङजग भनेको पर्यावरणीय मैत्री यातायात भन्छ नि हैन। अब कोही डिजलबाट चल्ने कोही पुरानाहरू तिनीहरूलाई पनि अलि मोडिफाइड गरेर अथवा नयाँ मोडिफाई गरेर नयाँ बनाउनु अथवा नयाँ प्रोडक्ट गर्नुलाई छिनवान खेङ अथवा खेङजकिन भन्छ हैन। अब यसलाई तपाईँले कसरी बुझ्ने भने पर्यावरणीय मैत्री यातायात भनेर बुझ्दा पनि भयो। त्यो तरिकाद्वारा इदोङ हादा भनेको चलायमान गर्ने अथवा यात्रा गर्ने हैन। यहाँनिर इदोङ हारेको भनेको चलायमान गर्ने विचारले नोरेखाको सुन्दा प्रयास गरिरहेका छौँ। तोहान फेरि इरो एङफुङ भनेको इल भनेको एक होइ भनेको पटक एङफुङ भनेको प्रयोगका सामान अथवा युज एन्ड थ्रो सामान साइङुल छुरीगे उये प्रयोगमा घटाउनका लागि। एखुबेगिना भनेको इकुबेक र खेन्योङ भनेको व्यक्तिगत प्रयोग, खेन भनेको व्यक्तिगत, योङ भनेको प्रयोगको मूल बेङ भनेको पानीको बोतल सायोङ हानु। यो एकुबेक भन्ने प्रयोग गर्ने र आफूले व्यक्तिगत प्रयोग गर्ने पानीको बोतल प्रयोग गर्ने साराम दूरी भनेको मान्छेहरू पनि छुङ्गाको सुन्दा वृद्धि भइरहेको छ भनेपछि खनगाङको बारेमा चाहिँ कुरा गरेको छैन, छुक्चे पनि होइन, फेसन पनि होइन, सजिलै छ। ह्वानग्याङे थेहान इन्सिक भनेको वातावरणको बारेमा वर्णन अथवा पहिचान गराएको छ है। 5 नम्बर यहाँनिर पनि इरे थेहान इन्सिक भनेको छ कामको बारेमा पहिचान, उम्सिके थेहान इन्सिक भनेको खानाको बारेको पहिचान, अनि इन्टरनेट थेहान इन्सिक भनेको इन्टरनेटको बारेमा पहिचान, सुरेगिए थेहान इन्सिक भनेको फोहोरको बारेको पहिचान भनेको इन्सिक दोइदा भनेको पहिचान गर्नु भन्ने हुन्छ हैन। अब यहाँनिर फुल्लासुथिक भनेको प्लास्टिक, अनि फुल्लासुथिक अनि सोजेउई भनेको छ प्लास्टिकका सामग्री, सोजे भनेको पनि सामग्रीको, सायुङी भनेको प्रयोग चाहिँ नुरनागो सुम्निदा वृद्धि भइरहेको छ। प्लास्टिकका सामग्रीको प्रयोग पनि नुरनागो सुम्निदा वृद्धि भइरहेको छ। सारामदुरुन मान्छेहरू छेउहार्योङी भनेको पुनः प्रयोगका लागि, छेउहाल्योङ भनेको पुनः प्रयोगका लागि सुरेगिरोल फोहोरहरूलाई मौरो भनेको मोउगो भनेको जम्मा गरे अथवा मौगो सुम्निदा जम्मा गरिरहेका छन्। अनि ख्वाल्लेन सुरेगिरो सम्बन्धित फोहोरलाई ख्वाल्लेन सुरेगी थोङ्गे भनेको सम्बन्धित फोहोर फाल्ने प्लास्टिकको ब्याग अथवा फोहोर फाल्ने भाँडोमा नजी आनुमेन यदि राखिएन भने फलगुम भनेको जरिवाना चाहिँ फुग्वा दोम्निदा भुक्तानी गर्नुपर्छ भनेपछि के को बारेमा मेन फोकस गरेको छ, कामको बारेमा छैन हैन, उम्सिकको बारेमा पनि छैन, इन्टरनेट छैन, सजिलै भइहाल्यो। चाहिँ सुरेगिए थ्यान इन्सिक भनेको फोहोरको बारेमा पहिचान गराएको छ अथवा वर्णन गरेको छ भनेर बुझ्ने। 6 नम्बर यातायातको बारेमा छ। यहाँनिर फसु छङन्युजाङ भनेको छ हैन, फसु छङन्युजाङ भनेको बस पार्क, छियाछल यग भनेको भूमिगत रेल स्टेसन, फसु टर्मिनल भनेको बस टर्मिनल, खिचायक भनेको खिचाको स्टेसन अथवा ट्रेन स्टेसन भनौँ न हैन।
ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। सरी। अनि फसु नोसनी भनेको छ बस, फसु भनेको बस, नोसन भनेको मार्ग अथवा रुटलाई के भन्छ नोसन, बसको रुटलाई के भन्छ नोसन भनिन्छ भने तपाईँको छियाछललाई होसन भन्छ नि हैन। फसु नोसनी भनेको बसको रुट अथवा मार्ग चाहिँ सिजाक हागना सुरु हुने अथवा कुन्नानुन भनेको अन्तिम हुने छिजमुरो पोइन्टद्वारा, छिजम भनेको अन्तिम पोइन्टद्वारा, छारेङ्गी भनेको गाडीहरू छङछा हागो भनेको गाडीहरू रोक्नलाई छङछा हादा भनिन्छ। छारेङ भनेको गाडीहरू छङछा हागो रोकेर। अनि फाङयाङ भनेको छ, फाङयाङ भनेको फाङयाङ सरी फाङयाङ भनेको दिशा हो है, फाङयाङ भएको छ। फाङयाङ भनेको दिशालाई फाकुगना भनेको चेन्ज गर्ने अथवा अनि यहाँनिर हुजिन हागो भनेको छ, हुजिन हागो भनेको रिटर्न हुनु अथवा तपाईँले ब्याकअप गर्नु भन्ने हुन्छ नि त हैन। ब्याकअप गर्नुलाई के भन्छ हुजिन हागो, हुजिन हागो भन्छ। अनि हुजिन हागो ब्याक भएर थोरा उनुन भनेको फर्केर आउने, एजङ एस भनेको यात्री अथवा यहाँनिर एजङ भनेको के भनेर बुझ्ने भने एजङ एस भनेको यात्रामा भनेर बुझ्ने है। अब ब्याक भएर आउने अथवा ब्याकअप भएर आउने एजङ एस यात्रामा छुलबाल हागी जन्ने प्रस्थान गर्नुभन्दा अगाडि खिदारी मुनिदा पर्खिन्छ अरे। अनि सुङ्गेक अथवा सुङ्गेक दूरी भनेको यात्रुहरू छार्याङ्गे भनेको गाडीमा थाप्सुङ हागो चढेर हाछा हानुन, हाछा हानुन भनेको तपाईँको ओर्लिनु हो नि त होइन। थाप्सुङ हादा भनेको चढ्नु, गाडीबाट ओर्लिनुलाई नेरिदा पनि भन्छ, कहिले चाहिँ हाछा हादा भनेर पनि आउँछ। हाछा हानुन खोसी गिदो हाम्निदा ठाउँ पनि हो भनेको छ। ल कति लगाउनुहुन्छ के हो? सुरुमा हेर्नुहोस् त, बसको नोसन अथवा फसु नोसनी सिजाक हागना, जस्तै बसको जो रुट छ, लाइन छ, त्यो चाहिँ सुरु भएर अन्तिमसम्म भन्ने बित्तिकै चाहिँ एन्सर आइहाल्यो होइन। सुरुको पोइन्टदेखि अन्तिम पोइन्टसम्म चाहिँ गाडी रोकेर यहाँनिर छङछा हागो भनेको रोक्नु हो के। फसु नोसनी सिजाक हागना कुन्नानुन छिजम भनेको पोइन्टद्वारा छार्याङ्गी भनेको गाडी चाहिँ छङछा हागो रोकेर भन्ने बित्तिकै एन्सर आइहाल्यो होइन। तपाईँ यो मेन पोइन्ट यताबाट चढेर अन्तिमको स्टेसनसम्म रोकेर फाङ्याङ भनेको दिशालाई चेन्ज गर्ने अथवा हुजिन हागो भनेको रिटर्न हुने के, ब्याकअप हुने, ब्याकअप भएर थोरा आउनु भनेको फर्केर आउने एजङ एस यात्रामा चाहिँ छुलबा लागि जन्ने प्रस्थान गर्नुभन्दा अगाडि पर्खिन्छ अरे। अनि सोङ्गेक दूरी भनेको अब तपाईँको यात्रीहरूले छार्याङ्गे भनेको गाडीमा थाप्सुङ आगो चढेर हाछा हानुन खोजिगिदो हाम्निदा उत्रिने ओर्लिने ठाउँ भनेर पनि भनिन्छ। भनेपछि मेन टार्गेट फसु जौनिजा होइन, बाटोमा बनाएको हुन्छ। मेन पोइन्टबाट अन्तिममा रोकिने मात्र भन्न मिलेन होइन, छियाछल भन्न मिलेन। यसको एन्सर फसु टर्मिनल बस टर्मिनल भयो। ल 7 नम्बर, ल 7 नम्बर कति लगाउनुहुन्छ होइन। एरुम सेक्साङ भनेको छ, एरुमको सेक्साङ भनेको कलर, एरुम सेक्साङ भनेको रङ रूप कलर भन्छ नि होइन, रङ रूप कलर जे भनेर बुझ्दा पनि हुन्छ कि। अब एरुमको रङ रूप कस्तो छ भन्न खोजेको के, खेउल सेक्सान भनेको खेउलको रङ रूप कस्तो छ भन्न खोजेको। खेजरे ख्वानान खुल भनेको खेजल भनेको ऋतुमा सम्बन्धित लाइन भनेको खुल भनेको लाइन, अनि फेसने ख्वानान खुल भनेको फेसनमा सम्बन्धित लाइन भनेको छ होइन। अलि के भनेको छ हेरौँ त। एरुम एनुन एरुममा चाहिँ सियोनान सेक यो भन्छ, यो कुराहरू युजेज भएको हुन्छ नि। सियोनान सेक ओसी इन्गिम निदा भनेको छ। सियोन हादा भनेको मौसमसँग आयो भने शीतल हुनु भनिन्छ भने अरू जुनसुकै आयो भने चिसो भनेर पढ्ने। चिसो कलरको कपडा चाहिँ इन्गी इम्निदा प्रख्यात छ। थुकी विशेष गरी फारानसेक भनेको छ, फारानसेक भनेको निलो कलर, अनि होइनसेक भनेको सेतो रङ भएको अथवा सेतो कलर। ओसी मानुन कपडा चाहिँ धेरै साराम दुरेके मान्छेलाई पनि साराङुल फातको सुन्दा माया पाइरहेको छ भनेपछि अब खेउलको कुरा चाहिँ भएन, होइन खेउल त भएन नि त होइन, किनभने यहाँनिर सियोन हादाबाट छुट्याउनुहोस् न। शीतल कुराहरू शीतल चिजहरू कहिले चाहिँ युजेज गर्छन्, कहिले चाहिँ प्रख्यात हुन्छन् भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो नि त होइन। अनि फेसनको कुरा गरेको छैन, पुरै खेजलको छैन भनेपछि यसको एन्सर कति भयो? 1 नम्बर एरुम सेक्साङ, एरुमको रङ रूप भनेको।
यहाँनिर हेर्नुहोस् त, एरुमेनुन भन्न खोजिसकेको छ हैन, गाह्रो कुरा छैन। अनि एरुममा गर्मीको बेलामा चाहिँ कस्तो कलरको, चिसो कलरको कपडा चाहिँ एकदमै प्रख्यात हुन्छ अरे। विशेष गरी फारानसेक र होइनसेक किन्ने मान्छेहरूले चाहिँ धेरै माया पाइरहेको छ भनेपछि छङदाबन इल्बन इम्निदा। 8 नम्बर, ल 8 नम्बर पनि गेस गरौँ त। यहाँनिर छादोङछा सुरी भनेको गाडी मर्मत, छादोङछा सेक्साङ भनेको गाडीको कलर रङ रङरूप, छादोङछा सङनुङ भनेको छ। यो सङनुङ भनेको पनि प्रदर्शनी, खेङ्गी जस्तै हो। यो खेङ्गी भनेको खेल प्रदर्शनीमा हुन्छ। यो गाडीहरू कुनै चिजको प्रदर्शन गर्नु, प्रदर्शनीमा राख्नुलाई के भन्छ, सङनुङ भन्छ है। अनि छादोङछा अनि फुलेन्दु भनेको छ। यहाँनिर छादोङछा फुलेन्दु भनेको यो ब्रान्ड, छादोङछा फुलेन्दु भनेको गाडीको फुलेन्दु ब्रान्ड भनेको है, गाडीको ब्रान्ड भनेको इङ्ग्लिस वर्डबाट भनेको। ल छादोङ छावे गाडीको सेक्साङ भनेको कलर रङ रूप खुमेसी खरिद गर्ने समयमा छुङ्यो हामीलाई महत्त्वपूर्ण हुन्छ। खमजङ सेक भनेको कालो कलर अथवा पालगाङ सेक भनेको रातो कलर, खुरीको र अनि ओन सेक भनेको तपाईको उन भनेको चाँदीको कलरको खाजाङ मानी सबैभन्दा धेरै सन्थेक दोइनु भनेको छनौट हुने सेक्साङ इम्दा कलर हो भनेपछि यहाँनिर मर्मतको कुरा गरेको छैन, यो त सजिलो भइहाल्यो। प्रदर्शनीमा राख्ने कुरा गरेको छैन, अब गाडीको ब्रान्डको कुरा गरेको होइन, गाडीको कलरको कुरा गरेको छादोङचा सेक्साङ। 9 नम्बर, 9 नम्बर हेरौँ कति लगाउनुहुन्छ। छुछाजाङ पार्किङ भनेको छ, हेल्सुजाङ भनेको छ। हेल्सुजाङ भनेको उन्दोङ अथवा व्यायाम गर्ने ठाउँलाई हेल्सुजाङ भन्छ हैन। हेल्सुजाङ अथवा छेउगुवान, छेउ ख्वाल्लेक थाल्लेकसिल, जिमल भनेर भन्दा बुझ्दा पनि हुन्छ नि त। छेउगुवान भनेर पनि बुझ्ने तालिम हल हो नि त, तालिम गर्ने ठाउँ हो, उन्दोङ गर्ने ठाउँ हो। एल्ले फेइ त भनेको छ, एल्ली भएको छ, यल्ले फेइ त, एल्ले भेट भयो, ए सरी एल्ली फेइ त नै हुन्छ है। एल्ली फेइ त भनेको एल्ली भेट भइहाल्यो होइन, लिफ्ट भइहाल्यो, एल्ली फेइ त। अनि आफातु सेङवाल भनेको अपार्टमेन्टको जीवनयापन भनेको छ। अब हेरौँ त यहाँनिर छेगा भनेको मैले इबने यो पटकमा सेरो इसाहान भनेको नयाँ बसाइ सराई गरेको आफातुनुन अपार्टमेन्टमा चाहिँ अनि इसिप ओ चुङिमनिदा 25 तलाको छ अरे। त्यसले अहिले भर्खरै बसाइ सराई गरेको जो अपार्टमेन्ट छ हैन, अपार्टमेन्ट चाहिँ 25 तला छ अरे। अनि एलिभेटका थुदैछ, एलिभेट पनि अथवा लिफ्ट पनि दुईवटा भएर इदोङ्गी भनेको चलायमान गर्न, चल्न चलायमान गर्न फेल्ली आगो सहज भएर छिया छुछाजाङदो भनेको छ। अन्डरग्राउन्डको पार्किङ स्थलमा पनि इसस भएर छारोल छुचा आगे गाडी पार्किङ गर्न स्विप सुम्निँदा सजिलो हुन्छ। यी आफातु यो अपार्टमेन्टमा थान्जिएनुन कम्प्लेक्समा पनि हेसुलजाङ, अब हेल्सुजाङ भनेको व्यायाम गर्ने ठाउँ, सुयङ जाङदो भनेको पौडी खेल्ने ठाउँ पनि यी सुम्निँदा छ भनेको छ। ल यो पनि बुकमै हो नि हैन, हामीले पढेकै कुरा छ। छुछाजाङ भनेको पार्किङ स्थलको मात्र मेन फोकस गरेको छैन, हेल्सुजाङलाई पनि मेन फोकसमा राखेको छैन। हेल्सुजाङ त भन्ने बित्तिकै त्यही एन्सर हुन्छ भन्ने हुँदैन, यसले फेरि त पनि होइन। यो सम्पूर्ण कुराहरू केसँग सम्बन्धित छ भने आफातु सेङवाल अपार्टमेन्टको जीवनयापनसँग सम्बन्धित छ। ल 10 नम्बर, 10 नम्बर हेरौँ। हानगुकोइ ख्वानग्वाङजी कोरियाको पर्यटकीय स्थल भनेको ख्वानग्वाङ हाँदा ख्वानग्वाङजी भनेको पर्यटकीय स्थल। अनि हानगुकोइ सानब थान्जी भनेको छ। अब कोरियाको सानब भनेको उद्योग व्यवसायको थान्जी भनेको कम्प्लेक्स भन्न मिल्यो हैन। अनि अर्को कम्प्लेक्स भन्न मिल्यो। अनि हानगुकोइ खेउक खिगवान भनेको खेउक भनेको तालिम हो हैन। अनि हामीले धेरै पढिसकेका छौँ। सुरेङ भनेको पनि तालिम, हुल्लेन भनेको पनि तालिम हैन। अनि हानगुकोइ साङप छिगु भनेको छ। अब हानगुकोइ कोरियाको साङप भनेको व्यापार व्यवसाय क्षेत्र, छिगु भनेको क्षेत्र र जिल्ला भनेको, छिगु एकैचोटि आयो भने क्षेत्र जिल्ला भन्न खोजेको है। ल अब छेजुदोनुन छेजुदो चाहिँ हानगुकोइ कोरियाको थेफो जकिन भनेको प्रमुख, अनि ह्युयाङजी भनेको पर्यटकीय स्थल अथवा बिदामा मनाउने, बिदाको बेला घुम्न जाने स्थल भन्न खोजेको ह्युइलबाट ह्युयाङजी भनेको रमाइलो गर्ने स्थल अथवा बिदा मनाउन जाने स्थल जुङ मध्ये हाना इम्निदा एउटा हो। छेजुदोनुन छेजुदोमा चाहिँ आरमदावन भनेको रमणीय, हेब्बेनग्वा भनेको समुद्री तट र हाल्लासान भनेको हाल्लासान पहाड खुरिगो र अनि थायाङान भनेका विभिन्न प्रकारका छियक भनेको छायन भनेको छ। छायन भनेको छायन खेङग्वानी इस्सुम्निदा भनेको छ। यो छायन खेङग्वान भनेको प्राकृतिक मनोरञ्जन अथवा प्राकृतिक दृश्य भन्न सकियो है। खेङग्वान भनेको पनि दृश्य हो। छायन खेङग्वानी भनेको प्राकृतिक दृश्य पनि इस्सुम्निदा छ अरे। तोहान फेरि छेजुदोयनुन छेजुदोयमा चाहिँ मानुन धेरै ख्वानग्वाङ मेङसो पर्यटकीय स्थल र सँगै हाम्के भनेको सँगै मासिन्नुन उम्सिगी भनेको मिठो खानेकुराहरू माना धेरै भएर मानुन ख्वानग्वाङ गेकदुरी धेरै पर्यटकहरू छासुम्निदा खोज्छन् भनेको छ। ल, के को बारेमा मेन फोकस गरेको छ? अब हेरौँ, फेरि एकचोटि हेरौँ त यसलाई। छेजुदो भन्ने ठाउँ चाहिँ हानगुकुई कोरियाको थेपो जकिन प्रमुख अनि युयाङजी भनेको बिदामा अथवा बिदा मनाउने क्षेत्रमध्ये हाना इम्निदा एउटा हो अरे। अनि छेजुदोनुन छेजुदो चाहिँ आरमदावन भनेको रमणीय, हेब्बेन भनेको समुद्री तट र हाल्लासान पहाड खुरिगो र अनि थायाङहान भनेको विभिन्न प्रकारका छायन खेङग्वान यी भनेको छ। यो छायन खेङग्वान भनेको प्राकृतिक दृश्य पनि इस्सुम्निदा छ अरे। तोहान फेरि छेजुदोएनुन छेजुदो भन्ने ठाउँमा चाहिँ मानुन भनेको धेरै, ख्वानग्वाङ मेङसो भनेको पर्यटकीय दृश्य अथवा पर्यटकीय स्थल सँगै हाम्के भनेको सँगै, मासिनुन भनेको मिठो उम्सिगी माना खाना पनि धेरै भएर मानुन ख्वानग्वाङ गेगदुरी भनेको धेरै पर्यटकहरू पनि छासुम्निदा खोज्छन् भनेपछि अब कुरा तल चाहिँ अप्सनमा त्यस्तो गाह्रो छैन हैन। जस्तै 1 नम्बर यसको एन्सर कति भयो? 1 नम्बर हानगुकुई ख्वानग्वाङजी कोरियाको पर्यटकीय स्थलको बारेमा वर्णन गरेको छ। हानगुकुई कोरियाको सानो उद्योगको थान्जी भनेको कम्प्लेक्सको बारेमा छैन हैन। हानगुक खेविक तालिमको बारेमा झन् कुरै गरेको छैन। अब व्यापार व्यवसायको जिल्ला र क्षेत्र कुन कुन जिल्ला र क्षेत्रमा व्यापार व्यवसाय भएको छ त्यसको बारेमा पनि छैन। 11 नम्बर यो पनि मैले सेमसेमै क्वेसन ल्याएको रहेछ हैन। हानगुकोई ख्वानग्वाङजी कोरियाको पर्यटकीय स्थल। अनि अर्को के भनेको छ हेरौँ त। अनि हानगुकोई कोरियाको अनि खोङहाक मोकजगजी भनेको छ कोरियाको। खोङहाक भनेको इन्जिनियरिङ, खोङहाक भनेको इन्जिनियरिङ, मोकजगजी भनेको गन्तव्य स्थान हैन। अनि हानगुकोई खेविक मोकजगजी भनेको कोरियाको तालिमको गन्तव्य स्थान भनेको छ भने हानगुकोई कोरियाको बिजिनेसु भनेको बिजनेसको मोकजगजी भनेको गन्तव्य भनेको। अब सौरुन सौलमा चाहिँ फाङमुन गेकुई भनेको भेटघाट गर्ने ग्राहकको छुयो भनेको महत्त्वपूर्ण, यहाँनिर छोयो भएको छ, छुयो, छुयो आधा भनेको पनि के हुनु, छुङ्यो आधा, छुयो आधा हामीले पढेका छौँ नि हैन। छुङ्यो, छुयो, छुङ्दे, छुङ्दे सबै के हो, महत्त्वपूर्ण हुनु है। अब सौरुन सौल चाहिँ सौल, सौरुन सौल चाहिँ फाङमुन गेक भनेको भेटघाट गर्ने यात्री अथवा भेटघाट गर्ने टुरिस्टको छुयो भनेको महत्त्वपूर्ण ख्वानग्वाङजी इम्निदा पर्यटकीय स्थल हो। अनि सौल इओई उई भनेको छ सौल बाहेकको, इन्गी भनेको प्रख्यात ख्वानग्वाङ जिरो पर्यटकीय स्थलको रूपमा छुयो महत्त्वपूर्ण। हेयान थोसिन भनेको हेयान भनेको सामुद्री तटमा भएका सहरको, फुसान भनेको फुसान नै भइहाल्यो। अनि सरिकसान भएको छ यहाँनिर पनि सराकसान के बनाइदिनुहोस्, सराकसान बनाइदिनुहोस् त, सराकसान। अनि खोङनिप खोङन भनेको राष्ट्रिय पार्क अनि एक्सा इतिहास थोसिन सहर भएको खेङजुगा सुम्निदा खेङजु पनि छ भनेपछि यसमा पनि खासै चेन्ज गरेको छैन हैन। हानगोकोई ख्वानग्वाङजी कोरियाको के भयो, पर्यटकीय स्थल नै भयो। हानगोकोई खोङहाक मोकजगजी भनेको कोरियाको इन्जिनियरिङ गन्तव्य स्थानको बारेमा छैन अनि तालिमको गन्तव्य स्थान पनि छैन भने बिजनेसको बारेमा पनि कुरा गरेको छैन है। ल 12 नम्बर हेरौँ।
ल 12 नम्बर कति लगाउनुहुन्छ गेस गर्दै गर्नुहोस्। खेम भनेको गेम भयो, उम्सिक भनेको खाना, थोक्स भनेको अध्ययन गर्नु, उन्दोङ भनेको पनि ब्यायाम। अब मजाले हेरौँ त कति लगाउनुहुन्छ हैन। सिन्छे भनेको शरीर, सिन्छे भनेको के रहेछ शरीर, वाल्दोङ भनेको गतिविधि, शारीरिक गतिविधि चाहिँ खुन्योग भनेको मांसपेशीलाई उम्जिगिगो भनेको हल्लाउने, हल्लाएर सुइनुन गतबदा आराम गर्ने कुरा भन्दा थ मानुन अझ धेरै एनर्जी भनेको एनर्जी, फिर्योरो भनेको आवश्यकद्वारा, फिर्योरो आवश्यकद्वारा हानानुन एउटा चाहिँ अथवा हानुन भनेको आवश्यकद्वारा गर्ने, मोदु भनेको सबै सम्पूर्ण, सिन्छे भनेको शरीरको उम्जिगिम्निदा हलचल गरिन्छ भनेको छ। बुझौँला है फेरि। जस्तै छाजनको थागी साइकल चढ्ने, छुक्कु भनेको फुटबल, खत्की भनेको हिँड्ने, थालिगी भनेको दौड्ने, छुम भनेको डान्स, सुयङ भनेको पौडी, योगा योगा थोङ्गी आदि। सिन्छे वाल्दोङ्गी भनेको शारीरिक गतिविधि मेत खाजी ए इम्निदा भनेको छ। मेत खाजी भनेको केही प्रकारका, ए भनेको यो इक्जाम्पल हो, केही प्रकारका इक्जाम्पल हुन् भन्न खोजेको। ल कति लगाउनुहुन्छ अब? अब फेरि यसमा एकचोटि मजाले हेरौँ त। अब सिन्छे वाल्दोङ भनेको शारीरिक गतिविधिले खुन्योगुल भनेको मांसपेशीलाई उम्जिगीको भनेको हल्लाएर सुइनुन गतबदा हल्लाएर आराम गर्ने कुरा भन्दा थमानुन एनर्जी भनेको अझ धेरै एनर्जी भनेको एनर्जी चाहिँ फिरियोरो आवश्यकद्वारा हानुन गरिने, मोदु सिन्छे भनेको सबै शरीरहरूलाई के गर्ने उम्जिगिम्दा हल्ल्याउनु पर्छ अथवा हलचल गर्नुपर्छ। जसको लागि के के गर्ने छाजनको थागी, साइकल चढाइ चढ्ने, छुक्कु फुटबल, खत्की हिँड्ने, थाल्लिगी दौड्ने, छुम नाच्ने, सुयङ पौडी, योगा योगा थोङ्गी आदि। सिन्छे भनेको शरीरका गतिविधिको, वाल्दोङ भनेको गतिविधि, मेतखाजी केही प्रकारका, ए भनेको इक्जाम्पल, इम्निदा भनेको हो भनेपछि यसमा उन्दोङको बारेमा छ, खेमको बारेमा होइन है। खेम त यसो मोबाइलमा गेम खेल्नेको बारेमा आयो भने खेम लगाउने, नत्र सम्पूर्ण उन्दोङको बारेमा हो। 13 नम्बर, 13 नम्बरमा कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। ल 13 नम्बर हेरौँ। अब हानगुकेस कोरियामा चाहिँ खिमछिनुन मेउ, खिम्ची चाहिँ ज्यादै छुङ्गिहान भनेको महत्त्वपूर्ण फान्छानिम्दा तरकारी हो अथवा सहायक डिस हो भनेको छ। अनि फान्छानिम्निदा सहायक डिस अथवा छुङ्गिहान भनेको महत्त्वपूर्ण फान्छानिम्निदा तरकारीको परिकार हो अरे। खिम्चिनुन खिम्चीमा फेछु चाइनिज बन्दागोबी, खोचुत गाह्रो भनेको छ, खोचुत गाह्रो भनेको धुलो खुर्सानी, मानुल भनेको लसुन, सेङ्गाङ भनेको अदुवा थोङ्गी आदि। छेरेरो भनेको सामग्रीद्वारा मान्दुर जिम्निदा बनाइदिएको हुन्छ अथवा बनाइन्छ। मेउन मातुवा भनेको पिरो स्वाद र सियोनान मासी भनेको छ चिसो स्वाद, थुकजिङ इम्निदा यसको विशेषता हो। अनि खिम्चिनुन खिम्ची चाहिँ थायाङहान भनेको विभिन्न प्रकारको, थायाङहान भनेको विभिन्न प्रकारको, योरिए भनेको खानामा अथवा खानामा, अनि ख्यात्तु र मक्सुम्निदा भनेको छ। ल कति भयो अब? खिम्चिउई एक्सा भनेको छ, त्यो खिम्चीको इतिहासकै बारेमा कुरा गरेको छ कि अब खिम्ची यतिबाट सुरु भएको बनाउन यति भन्ने पुरै इतिहासकै कुरा गरेको हो कि। अनि खिम्ची छोङ्न्यु भनेको खिम्चीका प्रकारहरू कति कति प्रकारका छन् त, एउटै खिम्चीको प्रकार त हुँदैन, धेरै प्रकारका हुन्छ, त्योको बारेमा छ कि। अनि खिम्ची एङयाङसो भनेको छ खिम्चीको पौष्टिक तत्त्व चाहिँ के कति छ त्यसको बारेमा छ कि। अनि खिम्ची छेरेवा ख्वाजङ भनेको छ। अब खिम्चीको छेरे भनेको सामग्री, ख्वाजङ भनेको यहाँनिर कोर्स भनेर पढ्ने होइन, प्रक्रिया। ख्वाजङ भनेको के पनि हो? प्रक्रिया। अब खिम्चीको सामग्री, छेरे भनेको सामग्री र ख्वाजङ भनेको प्रक्रियाको बारेमा हो कि के को बारेमा हो भन्दाखेरि इतिहासको बारेमा हुँदैन, प्रकारको बारेमा छैन, भिटामिनको बारेमा छैन भने यसको एन्सर कति भयो? खिम्ची छेरेवा खिम्चीको सामग्री र ख्वाजङ भनेको प्रक्रियाको बारेमा वर्णन गरिएको छ। कसरी बनाउने, के गर्ने, त्यसमा के के पर्छ त्यो प्रक्रियाको बारेमा वर्णन गरिएको छ है। 14 नम्बर, ल 14 नम्बर हेरौँ। इमेल भनेको इमेल भइहाल्यो हैन, खेसानगी भनेको क्यालकुलेटर, खेसानादा भनेको हिसाब गर्नु, खेसानगी क्यालकुलेटर। अनि नेभिगेसन भनेको नेभिगेसन भइहाल्यो हैन। अनि सोसल मिडिया भनेको सोसल मिडिया भयो। अब कति नम्बर लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। ल यहाँनिर एर भनेको विभिन्न, सारामग्वा भनेको मान्छेसँग, मेसिजिरुल छुगो फातको मेसेज चाहिँ आदान प्रदान गरेर, साजिनग्वा भनेको फोटो र थोङयङसाङ भनेको भिडियो, फोटो र भिडियोलाई, अनि खोङयु हाल्सु इन्नुन भनेको छ साझेदार, समझदारी साझेदार गर्न सकिने एप इम्निदा एउटा एप हो अरे। अब विभिन्न मान्छेहरूले मेसेजलाई आदान प्रदान गर्ने हैन, फोटोहरू भिडियोहरू पनि साझेदार गर्न सकिने एउटा एप हो भनेको छ। अनि छनसिगे भनेको विश्वव्यापी रूपमा अथवा संसारभरि भनेको, छनसेगे भनेको सिगे होइन सेगे, छनसेगे भनेको संसारभरि, अधिसदुन भनेको जता जहाँ पनि, मुर्योरो निशुल्क रूपमा सायोङ हाल्सु इस्सुम्निदा प्रयोग गर्न सकिन्छ भनेपछि इमेल भन्ने कुरा मिल्दैन, खेसानगी होइन, नेभिसन पनि होइन, यसको सोसल मिडिया भनेको सोसल मिडिया भइहाल्यो। यसको एन्सर कति भयो? 4। अब विभिन्न मान्छेहरू मेसेजहरू आदान प्रदान गर्ने हैन, फोटो भिडियोहरूलाई समझदारी रूपमा आदान प्रदान गर्ने एउटा एप हो अरे। विश्वव्यापी रूपमा जुनसुकै ठाउँमा पनि यसलाई निशुल्क रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुरामा सोसल मिडिया नै हो है। ल 15 नम्बर, नेङजाङ्गो कम्प्युटर स्मार्टफोन टेलिभिजन। ल यहाँनिर हिउदे फोनुल भनेको हिउदे फोन मोबाइल फोन थोङे भनेको मार्फत, इन्टरनेसे भनेको इन्टरनेटमा, एनगेर हागो भनेको जोडिएर, मोबाइल फोन मार्फत इन्टरनेटमा जोडिएर, एबल भनेको त्यो एपलाई चाहिँ सायोङ हाम्य प्रयोग गरेर, मुन्जा भनेको मेसेज अथवा मुन्जा मेसेजी भनेको मेसेज र छनवारुल हालसोइनुन फोन गर्न सकिने छाङछि इम्निदा उपकरण हो। थाइङान विभिन्न प्रकारका खिनुङ भनेको फङ्सन खाजिन भएको, मोबाइली भनेको मोबाइल, खिगी इम्निदा मोबाइल र यो खिगी भनेको मेसिनरी उपकरण हो भनेको छ। खिगी भनेको मेसिनरी उपकरण। अब हिउदे फोन थोङे मोबाइल फोन मार्फत इन्टरनेट भनेको इन्टरनेटलाई जोडिएको एउटा एप हो अरे। यसलाई सायोङ हामी प्रयोग गरेर मुन्जा मेसेजी, मुन्जा मेसेजलाई चाहिँ अथवा मुन्जा मेसेजी वा छनवारुल हालसैनुन फोन गर्न सकिने छाङची एउटा उपकरण हो अरे। थाइङान विभिन्न प्रकारका खिनुङ भनेको सिप अथवा सिप पनि भन्न मिल्यो, खिनुङ भनेको फङ्सन, खाजिन भनेको भएको ल्याएको, मोबाइल भनेको मोबाइलको अथवा मोबाइल र खिकी इम्निदा मेसिनरी चिज हो भनेपछि अब फोन गर्न सकिने, मेसेजहरू पठाउन सकिने, नेङजाङ्गोबाट पठाउन सकिएन, कम्प्युटरबाट हुँदैन, टेलिभिजनबाट हुँदैन भने यसको एन्सर के भयो? स्मार्टफोन, स्मार्टफोन। ल आज चाहिँ मैले यति नै क्वेसन बनाएँ हैन। टाइम पनि अब प्रत्येक दिन नयाँ नयाँ क्वेसनहरू बनाउनु पर्छ, त्यो भएर टाइम धेरै लाग्ने भएको कारणले म क्लास चाहिँ छुटाउने छैन, प्रत्येक दिन केही नयाँ नयाँ कुराहरू लिएरै आउने नै छु हैन। अब भोलिदेखि त फेरि बुक नै स्टार्ट गर्छु होला। अनि विद्यार्थी साथीहरूले कमेन्टमा मलाई धेरै रिक्वेस्ट चाहिँ मिचछुलका क्वेसनहरू छनौट गर्ने तरिका के कस्तो हो भनेर कमेन्ट गर्नुभएको छ। म एक दिन चाहिँ तपाईँहरूलाई धेरै मिचछुल क्वेसनहरू ग्रामेटिकली जोडिएका नमिल्ने मिचछुल क्वेसनहरू लिएर आउने नै छु। तर आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।